उपस्थितिमा नमस्कार। आज हामी अध्यक्षसँग बालबालिका कार्यक्रम अन्तर्गत औमसतिया गाउँपालिका वडा नम्बर 3 मा रहेको जनजागृति मा.वि.मा छौँ र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस पालिकाका पालिका अध्यक्षज्यू मन्जित कुमार यादवजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन औमसतिया गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री माधवराज पन्थीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Sorry, please. यसै गरी वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ, आसन ग्रहणको क्रम जारी नै रहनेछ र यति बेला हामी माझ औमसतिया गाउँपालिकाका शिक्षा शाखा प्रमुख तथा सूचना अधिकारी श्री माधवराज पौडेलज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि आउने क्रममै हुनुहुन्छ, उहाँलाई पनि पछि हामी आसन ग्रहण गराउनेछौँ। र हामी माझ यस विद्यालयका प्रधानाध्यापक श्री गुणाकर भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गर्दछु। यसै गरी पालिका र यहाँ विद्यालयलाई जोड्नको लागि संयोजकको भूमिका निर्वाह गर्नुहुने हाम्रा समता टेलिभिजनका सहकर्मी आदरणीय श्री मनोज छेत्रीज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सम्पूर्ण टिमलाई परिचित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। बालबालिकासँग अध्यक्षको प्रत्यक्ष कुराकानी हुनेछ र बालबालिकाहरूलाई म के अनुरोध गर्छु भने आफ्नो यो पठन पाठनमा परेका समस्याहरू राखिदिनु हुन अनुरोध गर्दछु। अन्य कुराहरूमा चाहिँ नै यहाँले भन्नु पर्दैन है, खालि आफूलाई पढ्नलाई शिक्षकहरूले पढाएको कुरा बुझिन्छ बुझिँदैन अथवा खेलकुद मैदानको बारेमा, खानेपानी यो सबै भन्न पाउनुहुनेछ यहाँहरूले पालै पालो। हामी माझ व्यवस्थापन समिति अध्यक्षज्यू उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रमतिर लाग्छौँ र अब विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो समस्या, गुनासा, सुझावहरू राखिदिनु हुन अनुरोध गर्दछु र एक एकजना हात उठाएर राख्नुहुनेछ भन्ने आशा गर्दछु।
नमस्कार वडा अध्यक्षज्यू, मेरो प्रश्न छ कि तपाईँ, मेरो नाम एलिना यादव, म कक्षा 8 मा पढ्छु। मेरो प्रश्न छ कि तपाईँ पालिका अध्यक्ष भएको कति समय भयो र शैक्षिक गुणस्तर विकासका लागि कस्तो योजना ल्याउनु भयो? बाँकी कार्यक्रममा तपाईँका लागि कस्तो योजना ल्याउनुहुन्छ?
यहाँले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ।
धन्यवाद। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण सबैजनालाई।
सम्बोधन गर्न पर्दैन, आफ्नो नाम र कक्षा भन्नु, त्यति समस्या हुन्छ है।
म रागिनी हरिजन, कक्षा 9 की अध्ययनरत छात्रा। आज म अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामी वैज्ञानिक युगमा आइसकेको कुरा गर्छौँ, तर अझै पनि हामीसँग पर्याप्त मात्रामा सबै कुरा छैन। सकेसम्म स्मार्ट बोर्ड भयो भने पढाइ सहज र सजिलो हुने थियो। यसमा हजुरको धारणा के छ सर?
नमस्कार, मेरो नाम निशा हरिजन हो। म कक्षा 9 पढ्छु। म केही प्रश्न सोध्न गइरहेछु। विद्यालयमा शैक्षिक गुणस्तरीय सुधार गर्न तपाईँको तर्फबाट के कस्तो पहलहरू रहेको छन् सर?
नमस्कार, म राजन मुसहर, कक्षा 8बाट। मेरो प्रश्न अध्यक्षज्यूलाई, सबै विद्यालयको खेल मैदानमा व्यवस्थित देखिन्छ, हाम्रोमा ज्यालाठीले भरिएको छ। तपाईँको यसको व्यवस्थापन गरी उपयुक्त खेलकुदमा क्षेत्र बनाइदिनु हुन सक्नुहुन्छ? कहिले बनाइदिनुहुन्छ हामीलाई अलि बताइदिनु।
धन्यवाद। नमस्कार, म कक्षा 9 को छात्र कञ्चन थारू भन्दाबाट न्यानो अभिवादन। म आज अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहे। सेनेटरी प्याड एकदमै लो क्वालिटीको पाइन्छ, तर यही कुरा अरू ठाउँमा राम्रो क्वालिटीको दिएको छ। यस्तो लो क्वालिटीले हाम्रो हाइजेनिक असर गर्छ। यसले यसबारेमा हजुरको ध्यान गराउन चाहन्छु।
नमस्कार सर, मेरो नाम करिना बनिया हो। म कक्षा 10मा पढ्छु। पालिकाले यो विद्यालयका समग्र विकासका लागि के कस्ता काम गरेका छन्? हाम्रो विद्यालयको गेट बाहिर कति फोहोर छ? यो कसले व्यवस्थापन गर्ने हो? हामी टोयलेट जाँदा लाइनमा बस्नुपर्ने अवस्था छ। यो व्यवस्था कसले गर्ने हो अध्यक्षज्यू?
धन्यवाद सर। मेरो नाम कविता साहनी हो। म कक्षा 9 पढ्छु। म एउटा क्वेसन सोध्न चाहन्छु अध्यक्षज्यूलाई। अतिरिक्त क्रियाकलाप विद्यार्थीको चौतर्फी विकासका लागि आवश्यक छ भने यो शुक्रबार गरिने क्रियाकलाप किन बन्द भयो सर?
यो विद्यालयको अगाडिको गेटको फोहोर व्यवस्थापन चाहिने त विद्यालय व्यवस्थापन समितिले गर्ने होला नि, होइन र? यसको लागि किन पहल भएन त?
सबैमा नमस्कार। म यस श्री जनजागृति माध्यमिक विद्यालय करवानीका विद्यालय व्यवस्थापन समितिका नवनिर्वाचित अध्यक्ष, मेरो नाम जित बहादुर साहनी। मेरो कार्यकाल अवधि केवल अहिले 3 र 4 महिना जम्मा मात्रै भएको छ। म यस विद्यालयलाई शिक्षक, विद्यार्थी र अभिभावकजीको सरसल्लाह सुझाव लिएर यस विद्यालयको उन्नति र उन्नतिको बाटोतिर लैजाने प्रयास गरेको छु र आशा पनि गरेको छु। सन्दर्भमा म यस विद्यालयको तत्कालीन समस्या समाधान पनि गरेको छु। जस्तो हाम्रो विद्यालयमा पहिला म आउँदाखेरि टोयलेटको धेरै समस्या थियो। 3-4 महिना अगाडि बहुतै समस्या थियो। अहिले आएर पुरानो टोयलेट मैले मर्मत गराएर सुचारू पनि गर्न थालेको छु र गइसकेको छु। दोस्रो कुरा, हाम्रो विद्यालयको छेउछेउमा विद्यार्थीहरू भाग्ने एउटा अवस्था थियो। मैले त्यो जस्ता पाता टिना लगाएर त्यसलाई रोकथाम गर्न कोसिस गरेर गरिसकेको पनि छु। तेस्रो नम्बर, हाम्रो विद्यालयको भवनको अगाडि सौन्दर्यीकरण गर्नको लागि मैले फुलको व्यवस्था पनि गर्न व्यवस्था गरिसकेको छु। त्यसपछि यस विद्यालयमा अनुशासन र विद्यालय सुधार योजनालाई विद्यार्थीलाई 10 बजेदेखि 4 बजेसम्म भित्रै खाजा खाने, पढाइ गर्ने व्यवस्था मैले निर्णय गरिसकेको छु। साथसाथै यस विद्यालयको गेटको अगाडि कोलो निर्माणको लागि तथा सरसफाइ गर्नको लागि ओम सतिया 3 का वडाध्यक्ष प्रकाश शास्त्रीसित मैले धेरैचोटि नै पहल गरिसकेको छु। अस्ति उहाँको घरमा गएर यो विद्यालयको एउटा सल्लाहकार अभिभावकजीको साथमा पनि गएर त्यहाँ मैले पहल गरेँ। उहाँले के भन्नुभएको छ, सर मैले 10 र 15 दिनको समय दिनुहोस्, मैले यो कुलो निर्माण र सरसफाइको व्यवस्था गर्छु। उहाँले बाचा पनि गर्नुभएको छ, तर मोटामोटी 12-13 दिन भइसक्यो, अब 2-3 दिनको बाँकी छ उहाँको समय।
हस्, अर्कोचोटि हामी आउँदा पक्कै पनि यो गेटको फोहोर देख्न पर्दैन भन्ने आशा गर्छौँ। र यसै गरी अन्तिममा प्रश्न गर्नुभएको बहिनी थियो अहिलेको यो लटको अन्तिममा कविता साहनीजीले यो अतिरिक्त क्रियाकलाप चाहिँ नि हाम्रो स्कुलमा हुँदैन कि रेगुलर हुँदैन भन्नुभयो, यो किन सर?
अतिरिक्त क्रियाकलाप हुँदै पनि आएको हो र हामीले वार्षिक शैक्षिक पात्रो बनाएर अतिरिक्त क्रियाकलापको वर्गीकरण गरेका थियौँ। तर यो 10 देखि 4सम्म पढाउने गरौँ, बाहिर त्यसरी 1 बजीदेखि हुन्थ्यो कार्यक्रम होइन, 1-2 बजेपछि। अब त्यसरी चाहिँ सबै विद्यार्थीलाई बाहिर ननिकालौँ, पाठ्य पुस्तकमा जे छ त्यसैलाई मात्रै अतिरिक्त क्रियाकलापमा राखौँ भन्ने खालको कुरो हाम्रो प्रभाव मिटिङमा भएको थियो होइन। माधव सरले पनि माथिको निर्देशन अनुसार अब 10 to 4 हामीले पढाइ गर्ने र अतिरिक्त क्रियाकलाप भनेको त्यही विषयवस्तुसँग सम्बन्धित मात्रै गर्ने भनेर भन्नुभएको हुनाले यो अघिल्लो हप्ता मात्रै नगरेको, पहिला त हुँदै आएको थियो। अहिलेको परिपाटी अनुसार चाहिँ
केही समयको लागि स्थगित हो कि
अब अहिले चाहिँ त्यो पाठ्य घन्टा चाहिँ नपुग्ने भयो पढाइको लागि, त्यो कारणले गर्दा नगरौँ कि भन्ने कुरा मात्रै हो। अहिलेसम्म चाहिँ भएकै थियो।
धन्यवाद सर। अब यसै गरी यो सेनिटरी प्याडको क्वालिटी, त्यसपछि स्मार्ट बोर्ड भन्ने कुरा आयो, यसको बारेमा चाहिने म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई शिक्षाको सरले भन्दा पनि हुन्छ, अब किन यस्तो भयो भन्ने कुरा खुलाइदिनुहोस्।
धन्यवाद। सेनेटरी प्याड
हाम्रो क्वालिटीको छ, क्वालिटीमा कम्प्रोमाइज छैन भनेको हामीले नेपाल सरकारले तोकेको गुणस्तरको सेनिटरी प्याड खरिद गरेका छौँ। त्यो गुणस्तर विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित गराएर मात्र त्यो सप्लायर्सले हामीले भुक्तानी गरेका छौँ। तर एउटा विडम्बना के छ भने नेपाल सरकारले तोकेको गुणस्तरमा नै कमजोर गुणस्तरको तोकेका छौँ। एउटा सेनिटरी प्याडको प्याकेट हामी 22 रुपियाँमा खरिद गरेका छौँ। जुन तपाईँहरू यहाँ आएको छ त्यो सेनिटरी प्याड हामीले 22 रुपियाँमा किनेका छौँ। नेपाल सरकारको मापदण्ड अनुसार शिक्षा मन्त्रालयले, शिक्षा तथा खेलकुद मन्त्रालयले तोकेको मापदण्डको परिधिभित्र रहेर टेन्डर प्रक्रिया मार्फत खरिद गरी विधि विज्ञान प्रयोगशालाबाट त्यो ठेकेदारले सप्लाई गरेको सेनिटरी प्याड परीक्षण गरेर त्यो मापदण्डभित्र छ भन्ने प्रमाणित भइसकेपछि मात्र हामी विद्यालयमा सप्लाई गर्ने र भुक्तानी दिने गरेको हुनाले गुणस्तरयुक्त छ। तर हाम्रो चाहना अनुसार छैन होला, त्यो छुट्टै बाटो हो। नेपाल सरकारले तोकेको गुणस्तरभन्दा कमजोर छैन। अर्को एउटा यो नालीको विषयमा अध्यक्षज्यूले भनिसक्नुभयो। यहाँ हाम्रो हेड सर यहीँ हुनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्षजी हुनुहुन्छ, अभिभावक विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। कम्तीमा यो बाहिरका होटल र घरहरूले आफ्नो किचनको पानी बाहिर फाल्न बन्द गरिदिनु भयो भने यो कचडा भोलि नै बन्द हुन्छ। म हेड सर मार्फत र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मार्फत घरको किचनको भाँडा माझेको पानी बाटोको स्कुलको अगाडि फाल्न चाहिँ तपाईँहरू पहिलोचोटि अध्यक्ष र हेड सर गएर त्यो सबै घरलाई चाहिँ बाहिर फाल्न बन्द गराइदिनु। यदि बन्द गर्दैन भने विद्यार्थी नै जुलुस लिएर जानु, त्यो बाटोमा फोहोर फाल्ने र त्यो व्यवस्थापन नगरिदिने गर्न पाइन्न। त्यसपछि अटोमेटिकली त्यो चाहिँ फोहोर बन्द हुन्छ। बर्खामा 2 दिन 3 दिन रहला, अहिले रहन पानी आएको छैन, घरको भाँडा माझेको पानी, नुहाइधुवाइ गरेको पानी सब पानी ल्याएर बाटोमा फालिदिएपछि त फोहोर हुन्छ नि त। त्यो चाहिँ ठ्याक्कै बन्द गराइदिनु। त्यो त्यहाँ वडा अध्यक्ष पनि चाहिनुहुन्न, गाउँपालिका अध्यक्ष पनि चाहिनुहुन्न, हेड सर र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पहिलोचोटि तपाईँहरूको तागत ठुलो छ, यत्रो विद्यार्थी भाइ बहिनीहरू जुलुस लिएर जानुभयो भने आजको आजै सब बन्द गर्छन्। त्यति गरिदिनु, त्यसपछि त्यो चाहिँ समाधान हुन्छ। स्मार्ट बोर्ड हो। मैले त सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ स्मार्ट बोर्डभन्दा पहिला नियमित रूपमा स्कुल आउने कार्यक्रममा आफ्नो आफ्नो साथीहरूलाई पनि भाइ बहिनीहरूले चाहिँ भन्नु पर्यो। कम्तीमा 8, 9, 10 मा पढ्ने भाइ बहिनीहरू रेगुलर विद्यालयमा आउनु पर्यो। कति हामी 2-3 पटक आएर हेऱ्यौँ, 20, 25, 30% विद्यार्थी अब्सेन्ट। विद्यार्थी आउनन् कक्षामा, शिक्षकले पढाउने बेलामा बस्दैनन्, क्लासमै आउनन्, कसरी नतिजा आउँछ, कसरी रिजल्ट आउँछ? हेर्नु त तपाईँहरूको नतिजा। उहाँ कालिकामा 800 विद्यार्थीमा 800 पास भए, फलाना ठाउँमा यति सयमा यति सय पास भए भन्छौँ। हामी बाहिर गएर अंश दिएको चाहिँ केरवानीमा कतिजना पास भयो भनेर सोध्यो भने घोप्टो उल्टो लाएर बस्छौँ हामी, भन्ने जवाब दिने ठाउँै छैन। यसको मुख्य जिम्मेवार विद्यार्थी भाइ बहिनीहरू पनि हो। नपढ्ने, पढ्न नआउने, टिचरले भनेको नसुन्ने, नमान्ने, त्यो कारण एउटा छ। त्यो भएर यहाँ जति भाइ बहिनीहरू आउनु भएको छ उहाँहरूले चाहिँ आफ्नो साथीहरूलाई कम्तीमा नियमित कक्षामा आउन पर्यो, पढ्न पर्यो भन्ने एउटा वातावरण विकास गर्नुभयो भने शैक्षिक गुणस्तर सुधार हुन्छ। त्यो गुणस्तर सुधार भयो भने स्मार्ट बोर्ड के के चाहिन्छ सबै व्यवस्थापन हुन्छ। अहिले पनि कम्प्युटर ल्याब छ, साइन्स ल्याब छ। मैले आज हेरेको साइन्सको यो जिल्लामै गनिएको म्याडम हुनुहुन्छ, म्याथको चाहिँ लुम्बिनी प्रदेशमै गनिएको सर हुनुहुन्छ, इङ्ग्लिसको लुम्बिनी प्रदेशमै गनिएको सर हुनुहुन्छ। मलाई आफैलाई लाज लाग्यो। म आज यहाँबाट च्यालेन्जको साथ भन्दा यो केरवानीमा जतिको चाहिँ दक्ष जनशक्ति पठन पाठनमा भेटिने एकचोटि जोड्दैन। यो सौभाग्य हो यहाँको हेड सरको, यहाँको विद्यालय व्यवस्थापन समितिको। यति होनहार खुङ्खार, होनहार भन्दा खुङ्खार टिचरहरू हुनुहुन्छ। नतिजा किन बिग्रियो मलाई लाज लाग्छ। तपाईँ विद्यार्थी भाइ बहिनीको कारणले, अभिभावकको कारणले यो जनशक्तिले त कालिकालाई टप्छ। हेड सर त्यस्तै हुनुहुन्छ, म्याथ सोसल सबै अलराउन्डर।
भर्खर नयाँ आएको गोविन्द सर त्यस्तै अलराउन्डर, इङ्ग्लिसको झन् महाखुङ्खार, साइन्सको त झन् भन्नै परेन, झन् खुङ्खार हुनुहुन्छ। यस्तो विद्यालयको रिजल्ट चाहिँ कता कता हराएको छ। अब के भन्ने मैले, मलाई पनि लाज लाग्छ, अब केही भनिनँ मैले। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लगन मेहनत गर्नु पऱ्यो र अरू सरहरूले पनि कहीँ कमी कमजोरी छ भने सुधार गर्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ म यो व्यवस्थापन समितिको अध्यक्षज्यू मार्फत समग्र सबैलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँले हुन त मैले केही न केही गरिरहेको छु भन्नुभएको छ, आशा गरौँ सुधार होला। व्यवस्थापन समितिको अध्यक्ष अभिभावक हो, उहाँको बच्चा यहाँ छ। तपाईँ निर्मम रूपमा प्रस्तुत हुनुहोस्, निर्मम रूपमा। हेड सर रिसाउनुहुन्छ, अर्को सर रिसाउनुहुन्छ, फलाना वडा अध्यक्ष रिसाउनुहुन्छ भन्ने भन्दा पनि तपाईँको पालामा मैले यो सुधार गरेर बाहिर निस्केको है, तपाईँले यतिको जनशक्ति म आज च्यालेन्ज साथ भन्छु, तपाईँले भेटाउनुहुन्न। धेरै ठाउँमा यति चाहिँ सबै मिलेको छ, कुनै पनि विषयको कमी छैन, केही छैन। तपाईँ यहाँको सरहरूलाई चाहिँ काममा लगाउन सक्नुभयो भने राम्रो नतिजा हुन्छ। हेड सरले तपाईँ सल्लाह गरेर काममा लगाउनु भयो भने यो नतिजा चाहिँ ठ्याक्कै उल्टिन्छ। रुपन्देहीमा टप आउन सक्ने जनशक्ति छ, त्यसलाई चाहिँ प्रोत्साहन गर्नुहोस्, अरू सबै सुधार हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई। फेरि म एकैछिन प्रधान अध्यापकज्यूतर्फ आएँ। यो अहिलेको यो
अर्को थोरै मैले जोडेँ यसैमा, यो अतिरिक्त क्रियाकलाप भन्नुभएको छ नि भाइ बहिनीहरूले, अब यहाँ सबैलाई थाहा छ नि त, हामी हप्ताको 6 दिन पठन पाठन गर्थ्यौँ। नेपाल सरकारको निर्णय बमोजिम 5 दिन पठन पाठन गर्नु पर्यो। 5 दिन पठन पाठनमा त्यो हिजोको पाठ्यक्रममा तोकेको पिरियड सङ्ख्या घटेका छैनन्। त्यो पिरियड सङ्ख्या पुर्याउने र त्यसलाई मेकअप गर्ने गरी नेपाल सरकार शिक्षा तथा खेलकुद मन्त्रालयले निर्णय गरिसकेको हुनाले त्यसलाई मेकअप गर्नलाई 1 बजे बन्द गर्ने, अतिरिक्त क्रियाकलाप चलाउने त्यो कार्यक्रम बन्द गरेर नियमित पढाइलाई 5 दिन सञ्चालन गर्ने गरी त्यो बाहेक अतिरिक्त र आफ्नो कक्षामा सोसलको पिरियडमा सोसलको अतिरिक्त क्रियाकलाप त्यति पिरियडमा चाहिँ क्रियाकलाप गर्ने गरी निर्णय गरेको हुनाले सबै विषयका आफ्नो विषयका क्रियाकलाप सम्बन्धित ठाउँमा रहने गरी गर्ने सरकारको पोलिसीका कारणले चाहिँ केही कमी देखिएको क्लासगत रूपमा विषयलाई फाइदा हुने गरी गर्न चाहिँ रोकिएको छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। अहिले भर्खरै प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा अनुसार यो यस विद्यालयबाट अहिले यो कक्षा 8 देखि 9 मा जाने पास हुने विद्यार्थी, कक्षा 8 मा कति विद्यार्थी थिए र 9 क्लासमा जाँदा कतिजना पास भए, त्यसै गरी 9बाट 10 मा कतिजना गए र अहिलेको एसईमा कतिजना पास भए त्यसको।
धन्यवाद म्याडम। अब कक्षा 8 को परीक्षा त हाम्रो अब चाहिँ पालिका स्तरीय भनेर राखेका थियौँ, तर पनि अब त्यसको कपी परीक्षणदेखि सबै कुरा हामीले गऱ्यौँ। अब विद्यार्थीहरू त सबैलाई हामीले कक्षोन्नति गऱ्यौँ, कसैलाई चाहिँ अलिकति पछि मौखिक परीक्षा दिएर गरेर हामीले सबैलाई नै कक्षा चढायौँ। हाम्रो 8बाट 9मा जाने 42 जना विद्यार्थी थिए। त्यस्तै 9बाट 10मा जाने पनि 38 जना हाम्रा विद्यार्थीहरू हुन्। अब एउटा कुरा मैले यहाँनिर के जोड्न चाहेँ भन्दाखेरि म यहाँ प्रधानाध्यापक भएर आएको पनि, म आएको पनि र प्रधानाध्यापक भएको पनि एक वर्ष भयो। गत सालको वैशाख 28 गते म यहाँ विद्यालयमा हाजिर भएको हो र म आइसकेपछि मैले मेरो जोड चाहिँ के छ भन्दाखेरि यो पठन पाठनलाई कसरी चाहिँ सुधार्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर मेरो जोड छ। हाम्रो हाकिम साहबले पनि भन्नुभयो यो रिजल्ट चाहिँ साह्रै लाजमर्दो छ, हामीलाई चाहिँ यसको बारेमा जवाब दिन पनि लाज लाग्ने छ क्या, हामीले रिजल्ट राम्रो दिन सकेका छैनौँ। तैपनि अब यो एक वर्षको अवधिमा धेरै कुरामा यहाँ सुधार भएको छ, तर सुधार भएका कुराहरू परिणाम नआउँदासम्म कसैले पत्याउने कुरो पनि भएन र राम्रो हुने कुरा पनि भएन। र यो फेरि शिक्षा क्षेत्रमा कस्तो हुँदो रहेछ भने चाउचाउ पकाए जस्तो नहुँदो रहेछ कि। अब 5 मिनटमा अब यति मिनट छोप्नुहोस्, तातो पानीमा राख्नुहोस् अनि चाहिँ खाना तयार हुन्छ भन्ने जस्तो होइन रहेछ। एक वर्षभित्रमा यहाँ अब कक्षा चल्दै चल्दो रहन्छ वास्तवमा भन्ने हो भने पठन पाठनका क्रियाकलापहरू हुँदा रहन्छन्, विद्यार्थी चाहिँ भाग्ने परिपाटी, अब नआउने परिपाटीलाई अझै पनि हामीले चाहिँ सुधार गर्न सकेका छैनौँ, त्यसको लागि हामी प्रयासरत छौँ होइन। अब यो एक वर्षभित्रमा यो शिक्षा सुधारका प्रयत्नहरू धेरै भएका छन्। विद्यालयभित्र हामीले जति गर्न सक्छौँ ती कुराहरू गरेका छौँ। र 10मा अहिले हाम्रो 38 जना विद्यार्थी हो। 38 जना विद्यार्थीमा अहिले पनि हामीले रेगुलर उपस्थित गराउन सकेका छैनौँ। 27, 28, 30 जना विद्यार्थी मात्रै चाहिँ रेगुलर आउँछन्। 10मा पढ्नेको यस्तो हालत छ। त्यस्तै अरू कक्षामा पनि यो अनुपस्थित हुनेको सङ्ख्या चाहिँ बढी छ, त्यसलाई घटाउनेतिर अहिले हामी चाहिँ लागि परेका छौँ, फोन गर्न लगाएका छौँ क्लास टिचरलाई। यी कुराहरू चाहिँ भएका छन्। अब रिजल्टको सन्दर्भमा त अब यो कुरा आइसक्यो, हामीलाई चाहिँ बोल्न पनि अप्ठ्यारो लाग्ने खालको कुरा भइराखेको छ। सरले पनि अघि नै भन्नुभयो, हाम्रो जनशक्ति चाहिँ छ, अहिले हाम्रो टिम मिलेको छ, अब परिणाम हामी दिने कोसिसमा छौँ। अहिले म यति मात्रै भन्छु।
र यो सरले भर्खरै भन्नुभयो विद्यार्थीहरू चाहिँ नि स्कुल भाग्ने नआउने होइन, यो स्कुल आउन मन नलाग्ने कारण चाहिँ के रहेछ? विद्यार्थीहरूलाई स्कुलमा तान्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
मैले आफूले बुझ्दाखेरि
यहाँले किन दक्ष जनशक्ति छ, यस्तो लुम्बिनी प्रदेशमै एकदमै नाम कमाएका दक्ष जनशक्तिहरू हुनुहुन्छ यहाँ भनेर भर्खरै हामीले सुन्यौँ। त्यसको बावजुद पनि रिजल्ट कमजोर हुनु र विद्यार्थी चाहिँ विद्यालय आउन नखोज्नु किन?
विद्यार्थी विद्यालयमा नआउनको कारण एउटा पारिवारिक वातावरण नै हो। यहाँ मैले देखेको अभिभावकलाई शिक्षा दिन जरुरी छ, अभिभावकलाई चेतना दिन जरुरी छ र गाउँपालिकाले पनि यसमा एउटा कार्यक्रम राखेर जो चाहिँ अभिभावक हुनुहुन्छ अभिभावकलाई मात्रै यो विद्यार्थीलाई समयमा खाना खुवाउने, विद्यालयमा पठाउने, विद्यालयमा आए आएनन्, के कति चाहिँ सिके सिकेनन् भन्ने कुराहरू चाहिँ उहाँहरूलाई दिन जरुरी छ जस्तो मलाई लाग्छ। अब म आएपछिको सन्दर्भमा कुरा गर्दाखेरि हामीले यो एसी दिनभन्दा अगाडि 1.5-2 महिना अगाडि कोचिङ कक्षा चलाउनु पर्यो भनेर 8 र 10 को अभिभावकलाई बोलायौँ। यहाँ 10 को एकजना अभिभावक, 8 को एकजना अभिभावक मात्रै आउनुभयो, त्यो पनि 12 बजीतिर हामी 10 बजी बोलायौँ होइन। यसरी अभिभावकको उपस्थिति, अभिभावकको चासो विद्यार्थीप्रति छैन। अब बालबालिकाहरू त स्वभावैले अब पढ्न नपरे हुँदो भन्ने खालको हुन्छ, किनभने पारिवारिक वातावरण त्यस्तै खालको छ र अभिभावकको चासो खाँचो चाहिँ नबढ्दासम्म यहाँ शैक्षिक गुणस्तर उठाउन अलिकति गाह्रो नै छ।
धन्यवाद सर। अब यहाँ बसेका सम्पूर्ण विद्यार्थीहरूले चाहिने कुराहरू सुनिराख्नु भएको छ होइन? स्कुलको नतिजा पनि सरले भन्नलाई अप्ठ्यारो मान्नुभयो, हामीले सरलाई कर गरेनौँ। यो शैक्षिक स्तर तपाईँहरूमा चाहिने स्कुल आउने वातावरण बनाउनको लागि अथवा तपाईँहरूलाई पढ्न मन लाग्ने हुनको लागि स्कुलमा के के भइदिए हामी चाहिँ सधैँ आउँथ्यौँ भन्ने जस्तो लाग्छ। आफ्नो प्रश्नहरू फेरि राख्न सक्नुहुन्छ यहाँले।
धन्यवाद, नमस्कार। मेरो नाम करिश्मा साहनी हो। म कक्षा 9मा पढ्छु। म एउटा क्वेसन सोध्दैछु अध्यक्ष अध्यापकज्यूलाई। हामीले यस स्कुलमा सानैदेखि पढौँ। हामीले प्रयोग गरेका डेस्क बेन्च यी नै हुन्, तर अब यी जीर्ण अवस्थामा छन् र कति कति बेला त डेस्क नै च्यातिएका छन्। त्यसैले अरू विद्यालयमा जस्तो फाइबरका डेस्क बेन्च भए जाति हुन्थ्यो। यसका लागि हजुरलाई केही व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सुशीला थारू, कक्षा 7बाट। मेरो प्रश्न अध्यक्षज्यूलाई, सबै पालिकाले टाढाका विद्यार्थीका लागि बसको व्यवस्था गरेको देखिन्छ। यो गर्मीमा हिँडेर आउन हामीलाई पनि कठिन भएको छ। बस भए त हामी पनि बसमा आउन सहज हुने थियो। के तपाईँले यो गर्न सक्नुहुन्छ र अर्को प्रश्न, तपाईँ सिंहपालिकाको अध्यक्ष हो। बसन्तपुर माविमा ड्रेस समेत पालिकाबाट वितरण भयो हामीले सुनेका थियौँ। त्यहाँका विद्यार्थी विद्यार्थी हुने अनि हामी चाहिँ विद्यार्थी होइनौँ, किन यस्तो फरक व्यवहार हो?
नमस्कार, म रिदम थारू कक्षा 8बाट। मेरो प्रश्न अध्यक्षज्यूलाई, सधैँ भइरहेको शुक्रबारको अतिरिक्त क्रियाकलापको कार्यक्रम किन रोकिदिनु भएको हो?
मेरो नाम आशिष कुमार, म कक्षा 9मा पढ्छु।
जोडले बोलो बाबु।
अलि जोडले बोल्नु भाइ।
मेरो एक प्रश्न छ अध्यक्षज्यूलाई। वर्षायाममा सबै फिल्डमा पानी जमेर आधारभूत भवनतर्फ आउन जान शिक्षक र विद्यार्थी गाह्रो हुन्छ। यसबारे के उपाय अपनाउन सकिन्छ पनि विचार गरिदिन सर।
धन्यवाद। अरू भाइ बहिनी प्रश्न नदोहोऱ्याइकन सोध्नु ल।
नमस्कार सर, मेरो नाम पिङ्गला हरिजन हो। म कक्षा 9मा पढ्छु। हाम्रो विद्यालयको विकासको लागि के कस्तो योजनाहरू छन्?
धन्यवाद कार्य सञ्चालकज्यू।
सबैमा मेरो नमस्कार, म रश्मि चौहान हो।
कति कक्षाको
नाम एकचोटि फेरि भन्नु न।
म कक्षा 9मा पढ्छु। हाम्रो विद्यालयमा खाने व्यवस्था छैन, त्यसैले हाम्रो विद्यालयमा क्यान्टिनको व्यवस्था गरिदिन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी चौहान। मेरो नाम नेहा पाल हो। म कक्षा 8मा पढ्छु। हाम्रो पालिकामा जुनसुकै कागजपत्र बनाउँदा पैसा लाग्ने हो कि छैन? कुनै कागजपत्र बनाउँदा कति पैसा लाग्छ हामीलाई कसरी थाहा पाउन? जन्म दर्ताको कागज मिलोस् बनाउन जाँदा 500 रुपियाँ लिनुभएको बारेमा बताइदिनुहोला।
मलाई एउटा अझै प्रश्न सोध्न मन लागेको छ। यदि आफ्नै कक्षा कक्षामा अतिरिक्त क्रियाकलाप गरे पनि त पाठ्य घन्टामा प्रभाव त पार्छ होला। जसरी पनि प्रभाव पार्ने नै भएपछि हप्ताको 2-3 वटा पिरियडमा अतिरिक्त क्रियाकलाप गर्दा उचित हुने हो कि? र अर्को प्रश्न, सरले भन्नुभएको आइतबारको बिदा सधैँको लागि हो कि पेट्रोलको सहुलियत नहुने बेलासम्मलाई सरकारले सधैँको लागि भनेको हो र?
नमस्ते सर, मेरो नाम निशा बनिया हो। म कक्षा 10मा पढ्छु। म एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो विद्यालयमा पुस्तकालय छ तर नयाँ खालको पुस्तकहरू छैन, त्यही पुरानो पुस्तकहरू मात्र छन्। के हामीले नयाँ पुस्तकहरू पढ्न पाउँदैनौँ अध्यक्षज्यू?
सरले भन्नुभयो कि कम्प्युटरको व्यवस्था छ तर हाम्रो स्कुलमा छैन।
नाम एकचोटि भन न।
त्यो मेरो नाम करिना बनिया हो, म कक्षा 10मा पढ्छु। सरले भन्नुभयो कि कम्प्युटरको व्यवस्था छ तर हाम्रो स्कुलमा छ, तर हामीले प्रयोग गर्न पनि पाउँदैनौँ र त्यो कम्प्युटर बिग्रेको छ, कृपया बनाइदिनु अनुरोध।
हस्, धन्यवाद। 10वटा प्रश्न भयो, एकचोटि फेरि यसलाई उ गरौँ है। प्रश्नको ऊ तलैबाट जाउँ है। यो कम्प्युटरको व्यवस्था छ भनेर भन्नुभयो होइन। कम्प्युटर यो मर्मत गर्ने कार्य चाहिँ नि सानै कार्य हो। विद्यालयले अथवा विद्यालय व्यवस्थापन समितिले चाहिँ नि यसको लागि के गरेको छैन?
म त लगभग तपाईँको 2-3 महिना जम्मा भएको छ। अब त्यो कक्षा कोठामा अहिलेसम्म म पुगेको छैन। अब कस्तो कम्प्युटर बिग्रेको छ के छ, म त्यसलाई अब भोलिदेखि गएर म हेरेर त्यसलाई अब मर्मत के गर्नुपर्छ म त्यसमा सहयोग गर्छु।
हजुर, सर आएको 4 महिना भयो भन्नुभयो, अहिलेसम्म कक्षा कोठा गएको छैन भन्नुहुन्छ।
नै त्यसको कम्प्युटर कक्षा कोठामा मैले गएको छैन, अरू कोठामा त गएको छु, हेरेको छु, तर त्यसको कोठामा
हजुर, प्रधान अध्यापकज्यूसँग पनि समन्वय भएको छैन यो विषयमा।
नै खासै यो भएको छैन।
अनि यो क्यान्टिन के अरे यो के भन्छ आइतबारको यो क्रियाकलाप कि अतिरिक्त क्रियाकलापको बारेमा उहाँले राख्नुभएको कुरा अब सरहरूले बुझ्नु भएको छ। सो यो अतिरिक्त क्रियाकलाप, पुस्तकालय अनि यो विधा सम्बन्धी सरले राखिदिनु अनुरोध गर्छु।
सबैलाई नमस्कार। यहाँ बालबालिकाहरूले गरेका प्रश्नहरू अत्यन्तै सान्दर्भिक छन् र हामीले यो विषयमा प्रधानाध्यापकज्यूलाई प्र बैठकमा यस पालिकाभित्र रहेका सम्पूर्ण प्रहरूलाई यो विषयमा सबै जानकारी गराएका पनि थियौँ। सायद हेड सरहरूले अझै अथवा प्रधानाध्यापक अरू सरहरूले यो कुराहरू विद्यार्थी समक्ष अझै नपुर्याएको जस्तो मैले महसुस गरेँ। नेपाल सरकारको केन्द्रीय पोलिसी अहिले चाहिँ गएर यो पाठ्य घण्टा नपुग्ने भएको कारणले अतिरिक्त क्रियाकलाप छुट्टै रूपमा अतिरिक्त क्रियाकलाप गर्नु पर्दैन। वाद विवाद कार्यक्रम सञ्चालन गर्नु पर्यो भने नेपालीमा हुन्छ। वाद विवादका चाहिँ गएर क्रियाकलाप नेपालीमा छ, तपाईँहरूले त्यहाँ नेपाली पढाउने सरले त्यो वाद विवाद क्रियाकलाप त्यही कक्षा कोठामा गराउन सक्नुहुन्छ। वाद विवाद फेरि तलैदेखि माथिसम्म नै त्यस्ता खालका चाहिँ पाठ्य वस्तुहरू राखेकै छ, त्यसरी गर्न सकियो। अनि अङ्ग्रेजीका पनि अङ्ग्रेजीमा पनि भाषा विषय भयो, हिज्जेका कुराहरू भए, वाद विवादका कुराहरू भए, ती कुराहरू अङ्ग्रेजीमा पनि छन्, त्यसै गर्न सकियो। अनि अब शारीरिक स्वास्थ्य, शारीरिक त्यस्ता विषयहरू छन् भने त्यसले पनि इन्डोर र आउटडोरका खेलकुदहरू पनि गर्न सकिन्छ। खेलकुदै नगर्ने, अतिरिक्त क्रियाकलापै नगर्ने भनेको होइन। क्रियाकलाप त्यही पढ्दा पढ्दै जहाँ जुन पाठ्यवस्तुहरू दिएको हुन्छ त्यसको आधारमा त्यसलाई उपयोग गरेर त्यही हिसाबले चाहिँ क्रियाकलाप अगाडि बढाउने भन्ने खालको माथिबाट सरकारको चाहिँ निर्णय त्यो भए हुनाले यो हामीले पढेर सबै कुराहरू सरहरूलाई बताएका छौँ र भाइ बहिनीहरूलाई अहिले पनि हामी बतायौँ। अरू नयाँ कुराहरू केही आएमा फेरि प्रको चाहिँ बैठक प्रत्येक महिनाको 6 गते हुन्छ, त्यति बेला हामीले चाहिँ सरहरूलाई जानकारी पनि गराउनेछौँ। र अहिलेका अब सम्पूर्ण सर म्याडमहरूले यो अहिले विभिन्न खालका फेसबुकहरूमा, नेपाल सरकारका वेबसाइटहरूमा सबै कुराहरू लेखिएको छ। अब यहाँ सरहरू अनभिज्ञ हुनुहुन्न, यो कुरो विद्यार्थीहरूलाई पनि जानकारी सरहरूले गराउनुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ सर म्याडमहरूलाई। र अब अहिलेसम्मको हामीले कसरी पठन पाठन कसरी सञ्चालन गर्ने, परीक्षाका एक्टिभिटिजहरू कसरी सञ्चालन गर्ने, लास्ट अन्तिम परीक्षा पनि कसरी कुन मितिमा कसरी सञ्चालन गर्ने भन्ने सम्पूर्ण कुराहरू त्यहाँ आएकै छ। र हामीले चाहिँ गएर अब यो बालबालिकालाई बताउनु पर्ने कुराहरू कतिपय नबताएको जस्तो मैले महसुस भयो। ती सबै पत्र पत्रिकाहरू अनि फेसबुक हरेक ठाउँमा तिनी आएकै छन्। सरहरूले त्यो हेर्नुभएको छ, कसैले कमेन्ट गरेको पनि म देख्छु यहीँका सरहरूले होइन, त्यस विषयमा विभिन्न खालको कमेन्ट पनि भेटिन्छन्। तर विद्यार्थीहरूलाई चाहिँ गएर यो जानकारी नगराउनु त्यति राम्रो मान्ने होइन। सरहरूले पनि यो आफ्नो क्षेत्रभित्र पर्यो, त्यसलाई गर्नुहोला। र आइतबारको चाहिँ जहाँसम्म कुरो छ, अहिलेसम्मको निर्णय अब आइतबारसम्म गर्ने नै छ होइन। पछि अब कुनै परिवर्तन भएछ, त्यसमा कुनै हेरफेर भएछ भने यहाँहरूलाई जानकारी गराउन नै छौँ। यति कुराहरू राखेँ। हस्, धन्यवाद।
हवस्, धन्यवाद सर। र यहाँ यो फिल्डमा पानी जमेर आउन जान दुःख हुने होइन राख्नु भएको छ आशिष भाइले। र त्यसै गरी यो पिङ्गला हरिजन बहिनीले चाहिँ विद्यालय विकासको लागि पालिकालाई सोध्नुभयो के कस्तो योजना, विद्यालय विकासको लागि योजना विद्यालयले नै बनाउने होला होइन सर? यो दुईटा कुरा चाहिँ यहाँहरूले नै राखिदिनुहुन्छ।
अब यो फिल्डमा पानी जम्ने समस्या छ। अब हामीले म आएदेखि नै, म जेठ महिनामा पोहोरको चाहिँ वैशाखको 28 गते आएको थिएँ, अनि त्यस लगत्तै पानी परेको थियो, वर्षा भएको थियो र यहाँ सर म्याडमहरू यो आधारभूत भवनमा आउँदाखेरि अब जुत्ता लगाउनु त कुरै भएन होइन, पाइन्ट पनि माथि सारेर चाहिँ आउनुपर्ने अवस्था भयो त्यो। अनि तत्कालै मैले हाम्रो वार्ड अध्यक्षज्यूलाई यो भएन, माटो पुर्नु पर्यो यहाँ भनेर प्रस्ताव राखेको थिएँ। अब पालिकामा त अब त्यो प्रस्ताव लिएर गइएन, किन भन्दाखेरि हाम्रो अब नजिकको वार्ड भयो, वार्डबाटै ती चाहिँ कार्यक्रम जालान् भन्ने सोचेर गरेँ, मलाई पनि अनुभव थिएन होइन। त्यो यथार्थ हो, यो चाहिँ फिल्डको व्यवस्थापन नहुँदाखेरि धेरै कुरामा हामीलाई चाहिँ अप्ठ्यारो परेको छ। अर्को कुरा रह्यो यो पुस्तकालयको कुरा भाइ बहिनीहरूले उठाउनु भएको छ। यो पुस्तकालयमा किताबहरू पुरानै भएको कुरा पनि हो। अब विद्यालयमा सीमित बजेट आउने होइन, अब एक हिसाबले भन्ने त बजेटै आउँदैन। अब हामीलाई दिएको खर्चले त यहाँ बिजुलीलाई पैसा तिर्न पनि पुग्दैन र अब पुस्तकहरू नयाँ किनेर हामीले विद्यार्थीलाई दिन सक्ने हाम्रो चाहिँ क्षमता छैन। तैपनि सीमित स्रोत र साधन हुँदाहुँदै पनि यो वर्षदेखि प्रत्येक कक्षाको लागि एउटाको दरले 10वटा चाहिँ मुना बालपत्रिका चाहिँ मैले विद्यार्थीको लागि उपलब्ध गराएको छु, सायद उहाँहरूले पाउनुभएको छ होला। अब अर्को रह्यो यो कम्प्युटर ल्याबको कुरा आयो। कम्प्युटर छ हामी कहाँ, कम्प्युटर छन् तर सबै बिग्रिएका छन्। अब त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। फेरि कम्प्युटर छुट्टै विषयको रूपमा यहाँ पढाइ हुँदैन। विज्ञान र प्रविधि विषयमा एक दुईवटा पाठहरू चाहिँ कम्प्युटरका राखेको छ र विद्यार्थी भाइ बहिनीहरूले त्यहीँ गएर त्यो पाठहरूसँग सम्बन्धित कुराहरू चाहिँ ल्याबमा उहाँहरूले गर्नुहुन्छ। र यो बिग्रिएका मर्मत गर्नलाई पनि यो हाम्रो चाहिँ स्रोतले, आर्थिक स्रोतले चाहिँ अलि नभ्याउँदो रहेछ। भ्याएसम्म चाहिँ त्यो गरिएको छ र गर्ने अब प्रतिबद्धता पनि छ मेरो है। यसमा यति मात्रै भने मैले। अनि अर्को यो क्यान्टिनको कुरा पनि उठेको रहेछ होइन। अब यो क्यान्टिनको कुरा अब भनौँ न, यो शैक्षिक सत्रभन्दा अगाडि चाहिँ यो गेट खुल्ला हुन्थ्यो, विद्यार्थीहरू भाग्ने, बाहिर निस्किने अनि बाहिर बजारमा छरपष्ट हुने, त्यहीँ खाएर बस्ने चलन यहाँको रहेछ। यो वर्षदेखि हामीले व्यवस्थापन समितिले निर्णय गरेर यो गेट बन्द गर्ने निर्णय हामीले गऱ्यौँ। 1 देखि 5 सम्मको बालबालिकाहरूलाई यहीँ खाजा पाइन्छ, सरकारले दिएको खाजा पाइन्छ, भित्रै बनाएर पाइन्छ भने अब माथिको विद्यार्थी भाइ बहिनीहरूलाई घरबाटै टिफिन लिएर आउनुहोस् र तपाईँहरूले घरबाटै खाजाको व्यवस्था गरेर आउनुहोस् भनेर हामीले भनेका छौँ। र अब क्यान्टिनको व्यवस्था अझै हामीले गर्न सकेका छैनौँ। त्यसको लागि यहाँ अब यो यसै प्रसङ्गमा मैले जोडेँ, अघि पनि सरले अलिकति सरले हाम्रो कुरा भएको थियो आउँदा आउँदै बिचमा पनि, यो बिचको भवन चाहिँ जीर्ण छ, यसले यो पछाडि एउटा ट्रस्ट छ, दुईवटा कोठासितको ट्रस्ट, त्यसलाई हामीले उपयोग गर्न पनि पाएका छैनौँ। यो भवनलाई हामीले भत्कायौँ भने त्यो ट्रस्टमा चाहिँ क्यान्टिन खोलौँला भन्ने सोच पनि छ हाम्रो। त्यहाँ ठाउँ त्यसो भयो भने ठाउँ पनि पुग्छ र विद्यार्थी भाइ बहिनीलाई जान पनि राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद। र अब यसै गरी अन्य प्रश्नहरूको जवाब, जस्तै बस व्यवस्थापन, बसन्तपुरमा ड्रेसको कुराहरू आयो होइन, र यो पानी जम्ने कुरामा अलिकति यो बाहिर नाली नभएर पनि हो कि भन्ने पनि लाग्यो मलाई होइन। यी सबै कुराहरूको बारेमा यो अध्यक्षज्यूले प्रकाश पारिदिनुहुन्छ।
धन्यवाद। सुरुमा जो यहाँले भन्नुभएको थियो कि तपाईँको कार्यकाल कति भयो, मेरो कार्यकाल 4 साल भयो, त्यो भन्न चाहन्छु। 4 साल भयो मेरो यहाँ पालिका अध्यक्ष भएको। अनि तपाईँले जो सोध्नुभयो कि शिक्षा विषयमा के भन्छ, तपाईँहरूले त्यो सोध्नुभयो त ठिक कुरा हो। यसको मतलब यो स्कुलमा शिक्षा विषयमा पढाइ केही हुन्न, त्यही भन्न खोज्छ कि हाम्रो यहाँ सरहरूले पढाउनुहुन्न, के गर्नुहुन्न, त्यसको मतलब त्यही हो। त्यसको सरहरूले हुन्छ, किनकि हामीले शिक्षाको विषयमा के गरेको छु त्यो सरहरूले जानकारी गराउनुहुन्छ। उहाँहरूसँगै सोध्छु शिक्षा विषयमा तपाईँहरूले यहाँ त्यो बच्चाहरूलाई के गरिराख्नु भएको छ, किनकि हामीले टिचरको व्यवस्था पुरै गरेको छ, सबै गरिरहेका छौँ। त्यो सर म्याडमहरू पनि हुन्छ, त्यसको विषयमा तपाईँहरूले जानकारी दिनु शिक्षामा पालिकाले के गरिरहेको छ त्यसको विषयमा हजुरसँग म पनि प्रश्न गर्छु। अनि तपाईँहरूले जुन यो बच्चाहरूले यस्तो सिकाउने होइन कि यो बच्चाहरूले ड्रेस बसन्तपुरमा दिएको यो सिकाएर हुन्न कि बच्चाले भन्न लगाउने हो कि हामीलाई ड्रेस चाहियो। बच्चाहरूलाई अहिलेदेखि नै गुटबन्दी हिसाबले हजुरले भन्नुहुन्न, सिकाउनुहुन्न। यो विषयमा पनि सरहरूले अब रिसाएर सुन्नुहोस्, जे सोचेर मन सुन्नुहोस्, यो पनि भन्न चाहन्छु। यो हजुरहरूको यो अलि मलाई चित्त बुझेन, तपाईँहरूले बच्चालाई यस्तो सिकाएर भन्नुहुन्छ कि बसन्तपुरमा ड्रेस बाँड्नुभयो, यहाँ किन बाँड्नु भएन, के हो यस्तो सिकाएर बच्चाले भन्ने कि ड्रेस उपलब्ध गराउनुहोस् भनेर सिकाउने हो। अनि त्यो ड्रेसको विषयमा पनि भने त्यहाँ वडाले व्यवस्थापन गरेको थियो, अनि त्यहाँ भयो। अहिले तपाईँको अब यो विषयकोमा यहाँको वडा अध्यक्षले पनि यसले सिर्जना स्कुलमा पनि व्यवस्थापन गर्नुभयो। त्यो हिसाबले भएपछि त बच्चाहरूले त्यो पनि भन्छ कि यहाँको वडा अध्यक्षले किन गर्नु भएन, त्यही भएर त्यो हिसाबले बच्चाहरूलाई यस्तो नसिकाउनु होला कि त्यहाँ बाँड्नु भयो, त्यहाँ बाँड्नु भएन, किनकि अब यहीँ भन्न छु पहिला यहाँ स्कुलमा बजेट मैले हालेको बढी, पछि हाम्रो आएपछि त्यो पनि त हुन्छ नि कि अरू स्कुलमा किन हाल्नु भएन, त्यही भएर बच्चाहरूले यस्तो हुन सिकाउनु होला, त्यो पनि सर। अनि शिक्षा विषयमा म सरहरूसँग आफै प्रश्न गर्छु, शिक्षामा पालिकाले के गरेको तपाईँहरूलाई जानकारी होला, तपाईँहरूले बालबालिकालाई के गरिराख्नु भएको छ त्यो हजुरहरूसँग म त्यो प्रश्न गर्छु, त्यसको पनि मलाई जवाब दिनु होला। अनि अरू विषयमा टोयलेट पनि अहिले एउटा अधुरो छ, सरले यही भन्नुभयो वडामा भने हामीलाई जानकारी हो, किनकि पछि 7 लाखको बजेटको टोयलेट थियो, अहिले के अधुरो छ, हामीसँग माग गर्नु भएन, भन्नु भएन, गेट पनि अधुरो छ। अनि यो पोहोर के बजेट परेको थियो, पछि के माटो नपाएर यहाँ काम भएन, पछि चेन्ज गर्नुभयो। त्यो विषयमा अब नाला अनि यो माटोको हामीले व्यवस्थापन अहिलेको बजेटमा गरिदिन्छौँ, त्यो पनि जानकारी गराउँछु। अनि यो बसको विषयमा, बस विषयमा त हामीले उपलब्ध गराइदिन्छ, तर स्कुललाई पाल्न बहुत अप्ठ्यारो हुन्छ व्यवस्थापन गर्नलाई, किनकि अब यही सरले भन्नुभयो कोचिङको लागि अभिभावकजीहरूले मान्नु भएन। अब बस हामीले व्यवस्था उपलब्ध गराइदिएपछि त्यसलाई पाल्नलाई अलिक अप्ठ्यारो हुन्छ, त्यो विषयमा पनि जानकारी छु। त्यो विषयमा व्यवस्थापन रेडी भएपछि त्योमा पनि हामीले पालिकादेखि बस व्यवस्थापन पनि गर्छौँ, तर व्यवस्थापन समितिले त्यसमा आँट गर्न पऱ्यो कि हामीले पहिले पछि पाल्न सक्छौँ। अनि अरू प्याडको विषयमा त भनिसक्नुभयो, अरू के छ क्वेसन? जस्तो तपाईँहरूले हामीसँग तपाईँहरूलाई यहाँ के स्कुलमा के भएर छ त्यो पनि हामीलाई जानकारी गराउनुहोस् कि आखिर रिजल्ट किन यसरी आइरहेको छ, तपाईँहरू आफ्नो कमी हो या अभिभावकको कमी हो कि सरहरूको कुरा हो, त्यो जानकारी गराउनुहोस् क्या त्यो विषयमा। अरू यो व्यवस्थापन गर्ने त हामीले तपाईँहरू हामीलाई रिजल्ट दिनुहोस्, हामीले रिजल्ट दिन्छौँ भन्नुहोस्, हामीले के गर्न पर्छ पढाइको विषयमा पालिका हजुरहरूलाई रेडी छ, जतिखेर जेखेर पनि रेडी छ। तपाईँले त्यो यो कुरा सोध्नुहोस् हामीसँग के पालिकामा यहाँ स्कुलमा के भइरहेको छ त्यो विषयमा हामीलाई क्वेसन गर्नुहोस्, हामीले पढाइको विषयमा के गर्न छ त्यो त हामीले रेडी छौँ। योमा चाहिँ अरू थप के क्वेसन छ भन्नु होला।
धन्यवाद सर। एउटा प्रश्न थियो तर यहाँ यो वडासँग सम्बन्धित जस्तो लाग्यो मलाई, यो कागजपत्र बनाउँदा के कति पैसा लाग्छ जस्तो जन्म दर्ता?
त्यो बहिनीले सोधेको कुरो चाहिँ एकदम यो जायज कुरो छ, यो सबैले थाहा पाउने कुरो पञ्जीकरण भनेर जन्म मृत्यु विवाह बसाइसराई पहिला भाइ बहिनीहरूले जान्नु पऱ्यो कि सामाजिकमा त्यो छ होला पाठ, कुन पाठमा छ जन्म मृत्यु विवाह बसाइसराई यी कुरा त्यो काम भएको 35 दिनभित्र, जन्मेको 35 दिनभित्र, विवाह भएको 35 दिनभित्र अथवा मृत्यु भएको 35 दिनभित्र गाउँपालिकाको वार्ड कार्यालयमा गयो भने कुनै पनि पैसा लाग्दैन, निःशुल्क हुन्छ। आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो छिमेकमा, टोलमा आफ्नो अभिभावकलाई सबैलाई भन्नु पर्यो। जन्मेको 35 दिनसम्म पैसा लाग्दैन अथवा विवाह गरेको 35 दिनसम्म पैसा लाग्दैन। त्यसपछि गयो भने 200 रुपियाँ लाग्छ र कुनै कागज प्रमाणपत्रको फेरि प्रतिलिपि निकाल्न पर्यो भने 500 रुपियाँ लाग्छ। त्यो गाउँपालिकाको नियम होइन, नेपाल अधिराज्यभरि एउटै नियम एउटै शुल्क हो। त्योभन्दा कममा गर्न पाउने व्यवस्था छैन। पञ्जीकरण ऐनले 200, 500 र निःशुल्क जम्मा तिनवटा व्यवस्था गरेको छ। तोकिएको समयसम्म गयो भने निःशुल्क, त्यसपछि टाइम लगायो भने 200 र प्रतिलिपि निकाल्न गयो भने 500। एउटा कुरा पाइन्न, अब भाइ बहिनीहरूलाई चाहिँ राम्रो क्वेसन सोधेर मैले पनि जवाब दिन पाएँ। जन्मदा 8 क्लाससम्म पढ्दा एउटा नाम राख्ने, एउटा जन्ममिति राख्ने, 8 क्लासमा गएपछि मेरो नाम भएन, ऊ फलानु भएन, म उमेर भएन, त्यो सच्याउन पाइन्न। जन्ममिति भनेको जन्मेको बेलाको समय हो। त्यो जन्मदा 8 क्लाससम्म पढ्दा जे जे नाम राखेको छ त्यही त्यही जन्म दर्ताको आधारमा जाने हो। आफू खुसी गर्नुभयो भने दुःख हुन्छ, त्यो चाहिँ नगर्नु होला। सरहरूलाई पनि जन्म दर्ताको आधारमा भर्ना गर्ने प्रक्रिया कम्तीमा बढाइदिनु होला, त्यो भएपछि सहज रूपमा अगाडि बढ्छ। अर्को यो आइतबारको बिदा कहिलेसम्म हो भनेको चाहिँ यसको जवाब चाहिँ हामीसँग हुन्न। माथिको सरकारले जे आदेश दिएको छ हामीले त्यही पालना गरेका छौँ। सरकारको पोलिसी अनुसार फेरि होइन यो 5 दिन मात्र अफिस सञ्चालन गरेर गाह्रो भयो, 6 दिन चलाउन पर्यो भन्ने भयो भने 6 दिन चलाउनुहोस् भन्यो भने हामी फेरि चलाउने हो, होइन बन्द गरेको ठिकै छ भन्यो भने बन्द हुन्छ। यसको सबभन्दा ठुलो मार चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई परेको छ। हामीलाई त सजिलो भएको छ, यहाँ सरहरू हुनुहुन्छ, सरहरूलाई पनि 2 दिन घर बस्न पाउनु भएको छ, आनन्दै छ। जस्ताको तस्तै भन्दा हामी कर्मचारी हप्तामा चाहिँ एक दिन घर बस्थ्यौँ, अब 2 दिन बस्न पाइयो। सरहरूले आएर 6 दिन पढाउनुहुन्थ्यो, 5 दिन पढायो 2 दिन घर बस्न पाइयो। सबभन्दा खुसी चाहिँ हामी सर र कर्मचारीलाई छ, सबभन्दा दुःख चाहिँ विद्यार्थीलाई छ। हाम्रा पनि बालबच्चा छन् नि त, 2 दिन घर कसरी राख्ने, यो घाममा बाहिर खेलेको खेलै, कम्तीमा स्कुलमा त घाम पसिना आए पनि कोठाभित्र बसेर पढ्ने थिए नि त। यो समस्या छ, यो हाम्रो मात्र समस्या भएन, यो देशैभरिको समस्या हुनाले त्यही हिसाबले यसलाई सम्बोधन हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई। र फेरि पनि अब हामी भाइ बहिनीतिर लाग्छौँ। यहाँहरूले कुरा बुझ्नुभयो होला। अब चाहिँ 5 जनाले मात्रै प्रश्न सोध्नुहुनेछ, हाम्रो समय चाहिँ सकिसकेको छ। एकदमै आफूलाई आवश्यक पर्ने नितान्त आफ्नो शैक्षिक उसँग सम्बन्धित कुराहरू मात्रै राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र उठेर आफ्नो परिचय शुद्ध।
नमस्कार सर, म फेरि यो प्रश्न दोहोऱ्याउन चाहन्छु। अध्यक्ष अध्यापकज्यू, हामीले यस स्कुलमा सानैदेखि पढ्यौँ। हामीले प्रयोग गरेको डेस्क बेन्च यिनै हुन्, तर अब यी जीर्ण अवस्थामा छन् र कति कति बेला त डेस्क नै च्यातिएका छन्। त्यसैले अरू विद्यालयमा जस्तो फाइबरका डेस्क बेन्च भए जति हुन्थ्यो। यसको लागि हजुरलाई केही व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। प्रश्न नदोहोऱ्याइदिनु होला सकेसम्म। यसको उत्तर आएन, आउँछ एकैछिन।
म फेरि पनि अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु कि हाम्रो विद्यालयमा स्थानीय विषय पढाइ हुन्छ तर किताब नै छैन। अनि अर्को प्रश्न, निमावि तहमा विज्ञान शिक्षक 3 महिनादेखि हुनुहुन्न, त्यो व्यवस्थापन कहिले हुन्छ? छिटो व्यवस्थापन भए हामीलाई सजिलो हुने थियो। 11 12 हटाउने भन्ने सुनिएको छ। हामी जस्तो विपन्न वर्गका मानिसको लागि गाउँमा चलाइएको 11 12 कक्षामा किन यस्तो गरियो?
धन्यवाद। मेरो नाम इल्सा यादव हो। म कक्षा 9 की छात्रा हुँ। म अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यसै स्कुलमा पढ्ने भएका दिदी दाईलाई साइकल वितरण भएको थियो, हामीलाई साइकल मिल्छ कि नै अध्यक्षज्यू?
मेरो नाम परमेश्वर यादव हो। म उम्सतिया 3 करवानी श्री जनजागृति माध्यमिक विद्यालयमा पढ्छु। म कक्षा 9 मा पढ्छु। यस विद्यालयका सम्पूर्ण सदस्य र उपाध्यक्ष बनेका सर मिसलाई म धन्यवाद दिन चाहन्छु र
प्रश्न भन्नुभयो, प्रश्न।
यस विद्यालयका सम्पूर्ण सर मिसलाई सदस्य बनेका, उपाध्यक्ष बनेका र यस ओमसतिया 3 को अध्यक्ष बनेका मन्जित कुमार यादवलाई मेरो नमस्कार र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार।
प्रश्न राख्नु, समस्या के छ?
मेरो प्रश्न छ कि यस विद्यालयको अगाडि फोहोर सरसफाई कसले व्यवस्थापन गर्छ र
अघि आइसक्यो,
विद्यालयमा किन खेलकुदको बारेमा चर्चा भएको थियो पहिला, अब किन भएको छैन?
आइसक्यो, नयाँ।
ल, शिक्षकहरूको विषयमा कसैलाई केही भन्नुहुन्छ? कुनै सरले अथवा म्याडमले पढाएको बुझिँदैन अथवा राम्रो व्यवहार गर्नु हुँदैन, ब्याड टच गर्नुहुन्छ लेडिजहरूलाई, यस्तो केही छ भने राख्न सक्नुहुनेछ यहाँहरूले।
सर, यहाँ खेलकुदका सरसामग्रीहरू उपलब्ध गराइदिनु अनुरोध छ। अनि यो विद्युतको प्रब्लम छ यहाँ, विद्युतको पनि राम्रो व्यवस्था गरिदिनु अनुरोध छ।
धन्यवाद म्याम। यस पालिकाका श्रद्धेय अध्यक्षज्यू, उपस्थित सम्पूर्ण सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरू, समता टेलिभिजनका आदरणीय व्यक्तित्वहरू, हामी यो विद्यालयलाई सरले अघि भन्नुभयो हामी बनाउन चाहन्छौँ। हामी यो विद्यालयलाई यो जिल्लामा एउटा नमुना विद्यालय बनाउन चाहन्छौँ। हामी त्यस काबिल पनि छौँ। सरले अघि भनेको कुरा सत्य हो। हामी हाम्रो तर्फबाट गर्वका साथ भन्दछौँ कि सरले कुनै प्रशंसा गर्नुभएको होइन, हामी गर्न सक्छौँ। हामीसँग त्यो टिम छ। हामीसँग हेड सर विद्यालयको चासो, विद्यालयको उन्नति प्रगतिको निम्ति सरले 9:30 बजेदेखि साँझ 6 बजेसम्म हामीलाई प्रेरणा, उत्साह। म यस विद्यालयको सहायक प्रधानाध्यापक पनि हुँ, मेरो नाम यज्ञ प्रसाद गैरे हो। अनि उहाँको निरन्तर अथक प्रयत्नमा यहाँ पढाउने सबै शिक्षक साथीहरू, प्रावित बाल शिक्षिकाहरू, मावित सबै आधारभूत तहका शिक्षकहरूको योगदान, मेहनत, उद्देश्य, हेड सरको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भर्खरै नयाँ आउनुभएको छ, उहाँहरूको स्पिरिटमा हामी चाहिँ काम गर्न तयार, आतुर गरिराखेका र बदल्ने अठोट हामी बोकिराखेका छौँ। समस्या यहाँ अब सरले अघि भन्नुभयो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँ नियमित उपस्थित हुँदैनन्। सबैभन्दा ठुलो चुनौती हामीलाई त्यहाँनिर परेको छ। र विद्यार्थीहरूलाई खाना खुवाएर मात्रै अभिभावकहरूको, आमा बुवाहरूको एउटा पेट सुत्न दिएर मात्रै अनि आमा बुवाहरूको कर्तव्य पुरा हुँदैन। उहाँहरू बालबालिकालाई चाहिने तत्त उमेरको सानो बच्चा, अलि उमेरको बच्चा, यी बच्चाहरूलाई अनि आवश्यक पर्ने माया, केयर, त्यो कुराको यी अधिकांश बालबालिकाहरू त्यसमा वञ्चित छन्। हामी दुखी छौँ, हामी सुधार्न सक्दैनौँ यो कुरा। कति बालबालिकाको साँझ बिहान अब यहाँबाट घर जाँदाखेरि अभिभावक अब अवस्था अलि असामान्य, अलि खानपिनको कारणले उनीहरूको मनोबल गिराउने कति त्यस्ता परिवारहरू छन्। कति परिवारहरूका दुईटी आमाहरूबाट जन्मेका बच्चाहरू एउटै छानामुनि बस्न परेको छ, जहाँ मायाको अपेक्षा गर्न सकिँदैन। अनि त्यस कारणले र अभिभावकहरू अब हामी हेर्छ अघि भन्नुभयो, साह्रै सरल भाषामा र असाध्यै गम्भीर विषय, हामी कोचिङ चलाउँछौँ, हामी कोचिङ पढाउँछौँ भनेर हामीले कति धेरै अभिभावकलाई प्रयत्न गरियो, चिठी पठाइयो, फोन गरियो, अनि उहाँहरू आउनु भएन। त्यसपछि हामी माविका सर गोविन्द सर, तारा म्याम, म स्वयं पनि अङ्ग्रेजी पढाउने टिचर, हामीले चाहिँ बच्चाहरूलाई हाम्रै तर्फबाट हामीले चाहिँ पढाउँछौँ, तिमीहरू आऊ, तिमीहरूले पैसा तिर्नु पर्दैन, तिमीहरू आऊ, आइदेऊ भनेर हामीले आग्रह गऱ्यौँ, धेरै आग्रह गऱ्यौँ। दुई चारजना बच्चाहरू आए, बच्चाहरूले त्यति धेरै चासो दिएनन्, अनि हामी दुखी भयौँ। अनि हाम्रो नतिजाले हाम्रो शिर निहुरेको छ। हामी चाहिँ अब यस्तो काम गर्ने ऊर्जाशील यो शक्ति, यो मेन पावर यस्तो समुदायमा जहाँ परिवर्तनै गर्न सकिँदैन, कतै दण्डित पो भयो कि, हामीलाई अघिल्लो जन्ममा कतै केही कसैले श्राप पो दिएको थियो कि, हामी किन गर्न सकेनौँ, हामी यस्तो जुझारु मान्छेहरू, यस्तो टिम भएको विद्यालयलाई किन बनाउन सकेनौँ भनेर चाहिँ हामी ज्यादै धेरै दुखी छौँ। यी बालबालिकाहरूको दोष छैन। यी बालबालिकाहरू विद्यालय छिर्दाखेरि यिनीहरूले भाषा सिकेर आएका छन्, यिनी रुख चढ्न जानेर आएका छन्, दौड्न जानेर आएका छन्, माया गर्न सक्छन् अनि भावना व्यक्त गर्न सक्छन्। यस्ता बच्चा बच्चीहरू विद्यालय छिरेर अनि यिनी झन् त्यो दिन प्रतिदिन त्यस्तो धेरै कुरा सानैमा सिकेर, भाषा सिक्ने कुरा चानेचुने कुरा हो र होइन नि। भाषा सिकेको छ यो बच्चा, यो बच्चाले माछा मार्न सिकेको छ, यो बच्चा रुख चढ्न सिकेको छ, यो बच्चा चाहिँ सबै बस्न खेल्न सिकेको छ। तर विद्यालय आएपछि यो बच्चालाई हामीले भने जति बनाउन सकेका छैनौँ। यसमा हामी असाध्यै दुखी छौँ, हामी प्रयत्नशील छौँ। हामीलाई अरू एक वर्ष मौका दिनुहोस्। यो सालबाट हामीले यो अभिभावकसँग बाचा गरेका छौँ, धेरै विद्यार्थीहरू नयाँ भर्ना पनि गरेका छौँ। हामी शिक्षकहरूको तर्फबाट अब म स्वयंले भन्दा गलत होला, शिक्षकहरूको तर्फबाट यहाँ जस्तो नतिजा आयो त्यस्तो नतिजा आउनुमा उहाँहरू दोषी हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अब एक वर्ष अरू हामीलाई मौका दिनुहोस्, हामी यसलाई अरू परिवर्तन गर्नको निम्ति हामी यहाँहरूमा बाचा गर्न व्यक्त गर्न चाहन्छौँ भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
सरको गुनासो सुन्नुभयो भाइ बहिनीले, पक्कै पनि अब यहाँको तर्फबाट पनि केही न केही प्रतिबद्धता हुनेछ स्कुलमा रेगुलर हुन्छु भनेर, र आगामी दिनहरूमा राम्रो नतिजाहरू सुन्न पाइयोस्। सर र म्याडमहरूको शिर पनि ननिहुराउनु होला भन्ने आशा गर्दै अब हामी अन्तिमतिर छौँ। यसपछि उठेका प्रश्नहरूको जवाब हाम्रो शिक्षा शाखा प्रमुख सरले दिनुहुनेछ।
धन्यवाद भाइ बहिनीहरूको प्रश्नको लागि। सर्वप्रथम यो स्थानीय विषयको किताब छैन भन्ने कुराहरू राख्नु भएको थियो। अब हामीले स्थानीय पाठ्यक्रमको निर्माण गरेका छौँ। 1-8 सम्मको स्थानीय पाठ्यक्रम बनेको छ र यो लागू पनि भएको छ। र 1-3 को स्थानीय पाठ्यक्रम अनुसारका पाठ्य पुस्तकहरू पनि बनेका छन्, यहाँहरूले पाइसक्नु भएको छ। अब हामीले चाहिँ गएर यो 4 देखि 8 सम्मका पाठ्य पुस्तकहरू बनाउने, यो वर्षमा यो बनाउने चाहिँ योजना रहेको छ। यो बिस्तारै हामीले चाहिँ यसलाई पुरा गर्छौँ। र मैले स्थानीय पाठ्यक्रम भनेको यहीँको चाहिँ लोकालिटीमा हाम्रा रीतिरिवाज, चालचलन, संस्कृति, मूल्य मान्यता होइन, ती सम्पूर्ण कुराहरू यहाँको चाहिँ कृषिदेखि लिएर जनजीवनका व्यवसायदेखि लिएर हरेक कुराहरू यहीँको भएको हुनाले सरहरूले अब प्रायः जसो यहाँको लोकलै हुनुहुन्छ र सबै कुराहरू यहाँको बालबालिकालाई हेरेर यहाँको स्थानीय सम्पूर्ण कुराहरू बुझेर पनि पढाउन सक्ने भएको हुनाले यहाँहरूले खोज अनुसन्धान गरेर यहाँको चाहिँ गएर क्षेत्रगत भ्रमण गरेर पनि त्यसलाई चाहिँ गर्न सक्ने भएको हुनाले त्यसलाई हामीले पाठ्यक्रम दिइसकेका छौँ। र 1-3 को अब मूल्याङ्कन गर्ने सन्दर्भमा पनि हामीले त्यो तयारी गर्ने क्रममा छौँ। अब छापिएर आउँछ र हामी अब 4 देखि 8 सम्मको यो चाहिँ पुरा गर्दैछौँ। आगामी वर्षहरूमा क्रमशः यिनीहरू आउने नै छन्। र अर्को कुरो यो 11 र 12 को त हामी कुरा गरेका छैनौँ। 11 को अब यहाँ मैले के नभनौँ र विद्यार्थी सङ्ख्या छैनन्। विद्यार्थी सङ्ख्या अहिले चाहिँ अब पास हुने सङ्ख्या अत्यन्तै अब चाहिँ भनौँ न सिङ्गल नम्बरमै भएको हुनाले अब कहाँबाट आएर कसरी सञ्चालन होला भन्ने हिसाबले भोलि चाहिँ गएर टिचरहरू त्यसमा चाहिँ गएर दुईवटा तिनवटा चारजना विद्यार्थी भर्ना भए पनि अब पढाउनु त पर्यो होइन। त्यसो भएको हुनाले कसरी म्यानेज गर्न सक्नु होला भन्ने त चिन्ता हामीले चाहिँ व्यक्त गरेका हुन्छौँ। हामीले हटाउने नै भन्दा पनि कहाँबाट विद्यार्थी कसरी आउलान् भन्ने चाहिँ कुरो हो। त्यस कारणले सरहरूले यसरी चाहिँ बुझिदिनु होला। खेलकुद सामग्रीका कुराहरू छन्। खेलकुद सामग्रीहरू हाम्रो पालिकाले चाहिँ क्रमशः चाहिँ उपलब्ध गराउँदै जाने पनि छ। अतिरिक्त क्रियाकलाप पनि भएका छन् होइन। यही वर्ष पनि हामीले मेयर कप, उपमेयर कप का शैक्षिक सामग्रीहरू अतिरिक्त क्रियाकलाप चाहिँ गरेका छौँ। सो सन्दर्भमा हाम्रो पालिकाको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। सो विषयमा उहाँले पनि आफ्नो विचारहरू राख्नुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद। मलाई चाहिँ उठेरै भन्ने मन लाग्यो, विद्यार्थीसित एउटा प्रतिबद्धता लिने मन लाग्यो मलाई। आज यहाँ कतिजना विद्यार्थी उपस्थित हुनुहुन्छ? म टिचर पढाएर आएको, मैले पनि मास्टर भएर आएको हुनाले विद्यार्थी भाइ बहिनीहरू रेगुलर आउने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् यहाँ। पढाइ हुँदाको दिन तपाईँको क्लास टिचरहरू पछाडि हुनुहुन्छ, अगाडि हेड सर हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। हेड सरलाई र विषयगत टिचरहरूलाई नियमित आउने विद्यार्थी कतिजना हुनुहुन्छ म हेरिदिनलाई अनुरोध गरेँ। कति 50% हुनुहुन्छ होइन? आज अब ल हात झार्नु। आज यहाँहरूले एउटा प्रतिज्ञा गर्नुपर्छ। ल हात झार्नु, एउटा प्रतिज्ञा गर्नुपर्छ। प्रतिज्ञा भनेको कसम खाएको हो कि होइन? सबैले हो नि? प्रतिज्ञा तोड्न पाइन्छ कि पाइन्न? पाइन्न होइन? प्रतिज्ञा तोड्न पाइन्न, प्रतिज्ञा तोड्न पाइन्न। प्रतिज्ञा गरिसकेपछि त्यो बाचा पुरा गर्नुपर्छ हो। सबैले हो भन्नु पर्यो नि त। हो।
आज एउटा प्रतिज्ञा गर्न पर्यो, क्लास टिचरको अनुमति बिना हामी विद्यालयमा अनुपस्थित हुने छैनौँ। के गर्नु पर्यो? कहिले काहीँ काम पर्न सक्छ, घरमा काम पर्न सक्छ, त्यो काम परेको दिन क्लास टिचरको अनुमति बिना हामी विद्यालयमा अनुपस्थित हुने छैनौँ। हामी प्रतिज्ञा गर्न सक्छौँ कि सक्दैनौँ? ल को को हो क्लास टिचरको स्वीकृति माग्नु हात उठाउनुहोस् त। हो, घर बस्दा स्वीकृति लिने। अब सबैले स्वीकृति लिने कि नलिने? त्यसो भने सबैले हात उठाउनु पर्यो नि त। सबैले स्वीकृति लिएर मात्र घर बस्न पाइने भयो, अन्यथा घर बस्न सबैले हात अलिकति बाबुले तल उठाएको अलिक माथि हात उठाउनु।
खै अगाडिको भाइले कुरा बुझ्नु भएन, कुरा नबुझ्नु भयो जस्तो लाग्यो।
ल सरले बुझाइदिनु त। ल कुरो बुझ्नु भएको छैन, ल सर म्याडमहरूले बुझाइदिनु। मैले भनेको कुरो भाइ बहिनीहरूले बुझेनन् भने तिमीहरू कुरो बुझ्यौ कि बुझेनौ? बुझेनौ?
अगाडिको भाइहरूलाई कुरा नबुझे जस्तो लाग्यो हो।
मलाई माइक पनि चाहिन्न, मलाई माइक पनि चाहिन्न। शिक्षकको अनुमति बिना विद्यालयमा अनुपस्थित हुन भएन। पढाउन पढाइमा नियमित उपस्थित हुनु पर्यो, नियमित क्लासमा बस्नु पर्यो। ठिक छ? सबले ताली बजाउनु। सबैले। एउटा प्रतिबद्धता भयो। आज सबै क्लासको सबै विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ? हुनुहुन्न। अब अनुपस्थित भएका आफ्ना साथीहरूलाई पनि नियमित रूपमा क्लासमा उपस्थित हुन बनाउनु पर्यो, हो कि होइन? सबै गर्नु भने आफ्नो आफ्नो ठाउँमा भन्ने कि नभन्ने? ल, अब यो प्रतिबद्धता व्यक्त गरिसकेपछि यो कार्यक्रम अर्को वर्ष जनजागृति मा.वि कार्यक्रम सञ्चालन गर्दा हामी चाहिँ सिट ठाडो गराएर दसैँ भाइ बहिनी राष्ट्र भाइ बहिनीहरूको नतिजा त हामीले हेर्छौँ नि त बाहिर। त्यति बेला ओहो गाउँपालिकाले एउटा कार्यक्रम गरेको कारणले पनि टिचरहरूले पनि मिहिनेत गर्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले झन् धेरै मिहिनेत गरेर सुधार भयो भन्ने अवस्था हुन्छ। ल सबैलाई धन्यवाद, फेरि पुनः ताली।
हवस्, धन्यवाद सरलाई। अब भने अन्तिममा आफ्नो भनाइ सँगसँगै सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम समापनको उद्घोष गरिदिनु हुन म पालिका अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। फेरि हाम्रो फाइबरको अघि कुरा आयो यो ब्रिन्चीको विषयमा। यो फर्निचरको व्यवस्थामा अब हामीले यही होइन, पुरै पालिकामा पनि फर्निचर व्यवस्थापन एकैचोटि हुन्न, त्यो पनि कति गर्न के गर्न सकिन्छ, अहिलेको बजेट बनाउनु कति के गर्न सकिन्छ, हामीले त्यो फर्निचरको व्यवस्थापन गर्छौँ। अनि खेलकुद सामग्री विषयमा भाइ बहिनीहरू माध्यम या हाम्रो हेड सरको माध्यम तपाईँहरूले खेलकुद के सामग्री चाहिन्छ भनेर कि उहाँलाई जानकारी गरेर मगाउनु होला, नत्र उहाँ नसुने पनि स्कुल हेड सर मार्फत, जस्तो हेड सर नसुने भने तपाईँहरू आफै स्कुल बच्चाहरू आफै स्कुल आएर, स्कुल के अरे पालिका आएर हामीलाई यो सामान चाहियो लिस्ट बनाउनु होला, त्यो हामीले उपलब्ध गराउँछ खेलकुदमा। किनकि अहिले खेलकुद त गरेको थियो, फेरि हामीले फेरि आउने बजेटमा खेलकुद गराउँछन्, त्यही हिसाबले त्यो माग गर्नु होला। अनि साइकलको विषयमा बजेट हाल्न त केही हुन्न, तर माथिदेखि यो साइकल वितरण पछि पत्राएर रोक भयो कि यो वितरण गरेपछि बेरुजु आउँछ के आउँछ भनेर, त्यही भएर फेरि सल्लाह हामीले गरिरहेका छौँ के गर्ने भनेर। त्यो व्यवस्थापन भएपछि हामीले साइकल पनि उपलब्ध गराउँछौँ, तर बुझेर नत्र यो होइन कि बच्चालाई दिने फेरि बच्चाहरूले नै तिर्न पर्ने पैसा त्यो अलिक गराउन भएन, फेरि त्यही भएर त्यसलाई हामी व्यवस्थापन गर्छौँ। अरू ड्रेसको विषयमा जो कुरा छ त्यो अन्यथा नमान्नु होला, हामीले पनि आउने बजेटमा के गर्न सकिन्छ त्यो हिसाबले हामीले पनि उपलब्ध गराउँछौँ। अब भाइ बहिनीहरूले जुन हिसाबले प्रश्न सोध्नु राम्रो हो, तर त्यही हिसाबले त आफै लाग्न पर्यो। हामीले पालिकादेखि हामीले आएर त यहाँ पढाउने सरहरू, पढ्ने तपाईँहरू हो, अब त्यही हिसाबले पढ्नु होला। अब सरले भनिसक्नुपर्छ रिजल्ट राम्रो दिन्छ, त्यही हिसाबले अगाडि बढ्नु होला। हामीले अरू यो व्यवस्थापनको विषयमा के गर्न पर्छ त्यो हामीले गर्छौँ। मेन हामीलाई रिजल्ट चाहिन्छ, अरू त काम गर्ने हामीले हो, किनकि सबै थाहा छ। त्यही भएर म बच्चाहरूलाई धन्यवाद, सरहरूलाई पनि धन्यवाद गर्दै यो यस्तै कार्यक्रम अर्को साल पनि गर्छौँ।
फेरि सुझाव सल्लाह यस्तै आउँछ। यही भन्दै आजको यो कार्यक्रम पनि यही समापनको पनि घोषणा गर्न चाहन्छु।